साथीहरू, यति बेला कान्छी सिरियलमा भने सागरले नयाँ रूप लिएर आइपुगेका छन् र आफ्नो अगाडि सागरको नयाँ रूप देखेर यति बेला कान्छी भने निकै नै अचम्ममा परेकी छिन्। हो साथीहरू, ती अगाडि आएका व्यक्ति साँच्चै नै सागर हुन् भन्ने चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गई सागर लेख्न भने नभुल्नुहोला र साथसाथै कान्छी र सागरको फेरि पनि मिलन हुन पर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो सासू आमा, मामा अनि आफ्नै हजुर आमालाई उता जेलमा पठाएर यति बेला भने कान्छी आफ्नो श्रीमान सागरलाई खोज्नको लागि यता काठमाडौँ जाने भनेर सोच बनाएकी हुन्छिन्। त्यसपछि कान्छीले आफ्नो छोरीलाई यता सहरमा लिएर गयौँ भने मैले सागरलाई खोज्न सक्दैन भन्ने सोचेर कान्छीले भने आफ्नो छोरी सहारालाई भने उतै माइतमा छाडेर आफ्नो देवर बाबु सन्तोष अनि आफ्नो दाजुसँग उता काठमाडौँमा सागरलाई खोज्नको लागि गएकी हुन्छिन्। हो साथीहरू, यति बेला भने कान्छीकी आमा र बुबाले मिलेर सहारालाई उतै आफ्नो घरमा पालिराख्नु भएको छ र यति बेला भने कान्छी र उनको दाजु अनि देवर बाबु मिलेर यता सागरलाई खोज्नको लागि काठमाडौँमा आइपुगेका छन् र बसबाट झरिसकेपछि केही समयपछि भने उनीहरूले सागर जस्तै देखिने एक व्यक्तिलाई त्यहाँ देखेका हुन्छन् र त्यो व्यक्ति सागर जस्तै मानेर उनीहरू भने निकै नै छक्क परेका हुन्छन्। हो साथीहरू, के साँच्चीकै ती व्यक्ति सागर नै हुन् त? अब के साँच्चीकै कान्छी सिरियलमा फेरि पनि कान्छी र सागरको मिलन हुने नै हो त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, त्यो व्यक्ति साँच्चै नै सागर हुनु पर्दछ र फेरि पनि सागर र कान्छीको मिलन हुनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। होस् त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। तपाईहरूले कान्छी सिरियललाई निकै नै माया दिँदै आइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यसै गरी नै माया दिनुहुनेछ भन्ने आशा राख्दछु र आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।